Mongol Online TV।
सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। म अर्जुन मंगोल र साथीहरू, हामी आज एकदमै ऐतिहासिक स्थलमा आइपुगिसकेका छौँ र आज हामी पाँचथरको फिदिम नगरपालिका वार्ड नम्बर 7 स्थित रानीटार भन्ने स्थानमा आइपुगेका छौँ र आजको कार्यक्रममा भने विभिन्न सङ्गठनसँग सम्बन्धित विभिन्न राजनैतिक बहस गर्नका निमित्त मंगोल नेशनल अर्गनाइजेसन जिल्ला सभा पाँचथरका सल्लाहकार अहिन्दु मुलबासी मंगोल राम तुम्रोकज्यूलाई निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई आजको हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ राम सर हजुरलाई।
जै मंगोल, धन्यवाद।
हजुर सन्चै हुनुहुन्छ?
सन्चै।
हिजो आज चाहिँ कसरी दिनहरू बिताइरहनु भएको छ?
हिजो आज अहिले सङ्गठनको रफ्तार अब विभिन्न कुना कप्चामा गएर मुलबासी मंगोलको बारेमा केही जानकारी गराउँदै अब अहिलेसम्म जबसम्म डाक्टर गोपाल गुरुङसँग दाईसँग जुन प्रेसिडेन्टसँग मेरो जुन भेट भयो, जबसम्म उहाँसँग ज्ञान पाएँ त्यहाँदेखि यताको मेरो रफ्तार परिवार र मैले मेरो गाउँ समाजलाई मात्रै थोरै माया गरेर त्योभन्दा बाहेक मैले व्यवहारदेखि लिएर सम्पूर्ण मैले त्यागिसकेर म सङ्गठनमा अहिलेसम्म परित्याग भएर म चाहिँ लागिरहेको छु।
हजुर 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 आवाज निरन्तर लागिरहनु भएको छ। सबैभन्दा पहिले चाहिँ तपाईँले हामी यस देशका मुलबासी रहेछौँ, मंगोल रहेछौँ भन्ने कुराहरू चाहिँ कसरी बुझ्ने अवसर पाउनुभयो?
म नेपालको द्वन्द्वकालको हिसाब किताबले म अलिकति बाहिर नगई नहुने स्थिति भएपछि म बाहिर गएँ।
हजुर हजुर
त्यतिखेर फेरि म कुनै पनि पार्टी दलमा कसैमा पनि थिइनँ, म एकदम स्वतन्त्र थिएँ।
हजुर
त्यतिखेर रहँदाखेरि पनि दाइको अलिकति संरक्षण गर्दै जाँदाखेरि चाहिँ मलाई त्यतिखेर माओवादीका केही कार्यकर्तालाई चाहिँ मलाई अब लागेपछि अब यसको ब्याकपोस्टमा चाहिँ केही साथीभाइ छन् अनि यसलाई चाहिँ लानुपर्छ भनेर मलाई तिनपल्ट पक्रिन आउँदाखेरि चाहिँ मैले उहाँहरूसँग नजाने रसिया तयार गरेपछि म बाहिर मलेसिया 2001मा छिरेँ।
हजुर ए हजुर
2001मा छिरिसकेपछि मैले एउटा आफ्नो एउटा रफ्तारमा काम गर्दै रहेँ। विभिन्न अब सङ्घ संस्थामा आबद्ध रहँदै अब जस अब नेपालीहरूलाई उद्धार गर्ने कुरामा विविध कुराहरूलाई मैले काम गर्दै गएँ। मलाई लगभग लगभग यो च्यानलबाट र विविध कुरालाई मलाई सायद मलाई चिन्ने व्यक्तिहरूले र मेरो नाम सुन्नेले लगभग लगभग सुदूरपश्चिमदेखि लिएर सुदूरपूर्वसम्म मलाई जस विदेशको एउटा लगनशीलताले मलाई चिन्छन्।
हजुर हजुर
र 2007मा 81 एउटा पुस्तक गोपाल दाईको प्रकाशनको एउटा पुस्तक भेटेँ।
हजुर
त्यो पुस्तक भेटिसकेपछि मैले मंगोल भन्न मैले विदेशको मलेसिया पेनाङमा रहेर हजुर त्यहाँ प्राप्त गरेँ।
हजुर मलेसियामै त्यो पुस्तक चाहिँ तपाईँले प्राप्त गर्नुभयो?
मैले त्यहाँबाट पुस्तक प्राप्त गरिसकेपछि मैले त्यहाँनिर पुरै अब मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ पेपर मंगोल भिजन पत्रिका पनि हामीले रङ्गिनमा चाहिँ प्रकाशन गरेर अब त्यसको पूर्ण धेरै ठुलो मेरो योगदान छ।
हजुर हजुर त्यतिखेर त्यो पुस्तक चाहिँ को मार्फत प्राप्त गर्नुभयो होला?
त्यतिखेर हाम्रो यो राजकुमार गुरुङ ताप्लेजुङको एकजना भाइबाट चाहिँ उहाँले चाहिँ एक ठाउँ आएको रहेछ।
हजुर हजुर
त्यहाँदेखि अन्तिममा उहाँले मलाई त्यो पुस्तक दाइ अब यसरी भनेर उहाँले आउनुभयो। आएपछि मैले राजकुमार गुरुङबाट पाएँ। मेरो लगभग लगभग मुलबासी मंगोल भनेर चाहिँ बाटोको जस मेरो जन्मदाता चाहिँ राजकुमार मेरो भाइ हो, गुरुङ हो।
गुरुङ। हजुर तपाईँहरू त्यतिखेर मलेसियामा रहेर चाहिँ मंगोल भिजन प्रकाशन गरिरहँदाखेरि त्यहाँ तपाईँहरूको प्रवास समिति पनि बनाइसक्नु भएको थियो कि?
मैले त्यो जतिखेर प्रकाशन गरिसकेपछि पछाडि हामीले सङ्गठन गऱ्यौँ र म पेनाङ एरियामा बसेको थिएँ।
हजुर
पेनाङको चाहिँ म आफै संयोजक अध्यक्ष पनि रहेको थिएँ र त्यतिखेर मंगोल भिजनले ठुलो एउटा कार्यक्रम गरेर हामीले एउटा मंगोलको कार्यक्रम पनि गरे हो।
हजुर हजुर पछाडि चाहिँ तपाईँ नेपाल आएपछि पनि निरन्तर लागिरहनु भएको छ। कति सालमा नेपाल आउनुभयो होला?
म नेपाल एक्ज्याक्टली 60,
60 सालतिर आउनुभयो।
हजुर 60मा आएँ। 60मा आइपुगिसकेपछि मैले नेपालमा आएपछि सङ्गठनको हिसाबले मैले झापातिर म नेपालको कुनै पनि सङ्गठनको दाइहरूसँग मेरो सम्पर्क नम्बर नभएको र उहाँहरूसँग पनि नभएको र त्यसले गर्दाखेरि म
हजुर उता मलेसियामा रहनुहुँदा तपाईँ मलेसियामा रहनुहुँदा फाउन्डरसँग तपाईँको सम्पर्क थियो?
चाहिँ गोपाल दाईसँग मात्रै मेरो सम्पर्क डाइरेक्ट। हजुर हजुर दाइले चाहिँ मलाई लगभग लगभग 2 घन्टा 3 घन्टा फोन गर्नुहुन्थ्यो।
हजुर
अनि मैले दाइले सबै कुरा भन्थेँ।
दाइ म राजनीति गर्ने मेरो एउटा क्षमता पनि छैन, म राजनीति गर्नको एउटा मेरो एउटा लेखपढ पनि नभएको र मसँग आर्थिक पनि छैन।
हजुर हजुर
अब मसँग अब यथार्थ कुरा दाइलाई मैले खोलेँ।
हजुर
खोल्दाखेरि उहाँले मलाई धेरै धेरै कुराहरू मलाई जानकारी गराउनु भयो। भाइ अहिले भनेको जति पनि दासी र यो जति पनि समानतावादीहरूको जुन आर्यन क्षेत्री बाहुनको दमनले गर्दाखेरि तपाईँ हामीले एउटा अलिकति अप्ठ्यारो तपाईँले महसुस गर्नुभएको छ, यो अप्ठ्यारो होइन।
हजुर
अब जसरी पनि अब हाम्रो मंगोल नेसनल अर्गनाइजेसनमा चाहिँ तपाईँ भाइ जस्तो मान्छेले चाहिँ अब कटिबद्ध भएर काम गर्नुपर्छ। हेर भाइ, अब पढेर यो देशमा ठुल्ठुलो विद्वान अनि भएर चाहिँ एउटा कुनै पनि एउटा संविधान बनाएको छैनन्, नपढेर पनि एउटा ज्ञान र एउटा विवेकले एउटा मान्छेले गरेको इतिहासहरू अहिलेसम्म प्रुफ भेटिएको छ।
हजुर हजुर हजुर
त्यसले गर्दा आज मुलबासी मंगोलहरूलाई पनि हिजो हातखुट्टा काटिएका छन्, विविध कुराहरू दाइले मलाई सबै कुरा जानकारी गराउनु भयो। अब पाँचजना बसेर चाहिँ बस्दाखेरि पढ्न लेख्नमा छलफल गरेर मात्रै गर्दाखेरि पनि पक्रिने विविध कुराहरू चाहिँ अब यस्तो यस्तो अब शासकहरू आर्यन क्षेत्री बाहुनले चाहिँ यस्तो कुराहरू गर्छन् भाइ भनेर चाहिँ मलाई सबै दाइले जानकारी गराएपछि मैले पनि अनि त्यसैले नै विश्वासता लिएर अनि मैले अगाडि बढ्ने वातावरण एकदम हुप र साथसहित। र जब नेपाल आइसकेँ, नेपाल आएपछि मैले एउटा पेपर प्रकाशन गरेँ।
हजुर।
त्यो पेपर प्रकाशन गरेर जब पाँचथर जिल्लामा छर्दाखेरि मलाई
त्यो चाहिँ कुन पेपर थियो होला, के विषयमा थियो होला?
त्यो दरबार हत्याकाण्ड र दसैँ बहिष्कार भन्ने पेपर थियो।
हजुर
त्यो हामीले मलेसियामै प्रकाशन, त्यो दाइले उहाँले पठाइदिनु भएको थियो, उतै हामीले प्रकाशन गरेर हामीले प्रशस्त बाँडेका थियौँ उता मलेसियामा पनि।
हजुर हजुर हजुर
अनि त्यो एक पिस मसँग आएको थियो, अनि आएको थियो।
हजुर
अनि मैले तै अब नेपालमा गएर पनि केही काम गर्नुपर्छ भनेर मलेसियाको जुन त्यो हाम्रो लेखहरू अब विविध अरू सङ्गठनहरूले लेखेको कुराहरू पनि मैले चाहिँ पत्रिकाहरू पुरै कटिङ गरेर चाहिँ मैले पुरै दस्तावेज नै लिएर आएको थिएँ। त्यो चाहिँ म प्रशासनले चाहिँ अब पक्रेपछि त्यो अदालत आयो, अदालत आएपछि अदालतले जलाइदिए मेरो पनि त्यो प्रकाशन त्यहाँनिर त्यो मेरो त्यो पत्रिकाहरू
हजुर हजुर। त्यो प्रकाशन गर्नुभन्दा अगाडि तपाईँले नेपालमा आइसकेपछि नेपालका नेता तथा कार्यकर्ताहरूसँग तपाईँको सम्पर्क भइसकेको थियो?
मेरो भएको थिएन। म लब लब आएको 11 दिन 21 दिनमा मैले झापातिर कुदिने, अनि त्यता खोजेँ, इलामतिर पुगेँ खोजिनँ, त्यहाँ कहीँ भेटिनँ।
हजुर
नभेटेपछि मलाई अब जिल्ला गएँ, जिल्ला गएर चिया खाँदै बसिरहेको थिएँ। अब हाम्रो मंगोल चेलीहरू चाहिँ अब रातो टिका रातो साडी लाएर चाहिँ त्यो माथिल्लो त्यो फिदिमको शिवलाय मन्दिर भन्छ, त्यहाँ चाहिँ अब पूजामा कुद्दै गर्दाखेरि चाहिँ हाम्रो फेसले चाहिँ अलिक नसुहाएको देखेँ।
हजुर हजुर
अनि मलाई कहाँदेखि कहाँदेखि अलिकति मलाई अलिकति होइन हाम्रो अब हाम्रो समुदायमा त किन अझै सुधार नआएको जस्तो लागेर फिलिङ आएपछि मैले त्यो पेपर लगेर भाइ एउटा यो चाहिँ 3000 पिस प्रकाशन गरिदिएँ भनेर भन्दाखेरि त्यो प्रकाशन गरेको बिचरा सानो एउटा कोठामा थियो, बिचरा डराएछ राति।
हजुर हजुर
अनि उहाँले बेलुका नि आउँदाखेरि ट्याक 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 भित्र टाइपिङ गर्दै हुनुहुन्थ्यो।
हजुर
अनि बिहानै अनि मलाई फोन गरेर राम भाइ ल सकियो, तपाईँले पत्रिका ल्याउनुहोस् भनेर पुरा नचिनिने गरी चाहिँ पुरा प्याक गरेर दिनुभएको रहेछ है।
हजुर हजुर
अनि त्यसो गरेपछि मैले पेपर चाहिँ बजार एरिया चाहिँ पुरै टाँसिसकियो राति।
हजुर। एक्लै टाँस्नुभयो?
मैले होइन साथीहरू थिए, भाइहरू धेरैजना भाइहरू थिए, अनि पुरै टाँसिसक्यौँ।
ए हजुर
अनि त्यहाँदेखि मलाई त्यो उता त्यो आर्मी क्याम्पमा त आर्मीहरू अलिक चलाक हुन्छ, अनि मेरो बेला आर्मी क्याम्पमा चाहिँ म आफै गएँ।
हजुर हजुर।
अनि गएर चाहिँ तिमीहरू चाहिँ गएर कोठामा बस्दै गर भाइहरू भनेर 3-4 जना भाइहरूलाई चाहिँ पठाएँ। अनि म चाहिँ उता आर्मी क्याम्पमा जाँदाखेरि चाहिँ ठेकै यता सशस्त्रले पक्रेछ। अनि होइन भाइहरूलाई चाहिँ, अनि भाइहरूलाई चाहिँ सशस्त्रले पक्रेछ।
तपाईँलाई? ए भाइहरूलाई चाहिँ पक्रियो? हजुर
अनि सशस्त्रले पक्रिसकेपछि मलाई फोन आयो। अनि फोन आएपछि दाइ हामीलाई त पुलिसले पक्रियो भन्यो।
हजुर
ए त्यो पुलिसले पक्रियो भने तिमीले कुन पुलिस रहेछ, त्यो को रहेछ, त्यो फोन देऊ त भनेर भने। अनि भनेपछि यस्तो यस्तो भनेर भन्यो। अनि मैले भने त्यो मेरो भाइहरूलाई एक लपेटा हान्ने काम गर्यो भने फेरि राम्रो हुँदैन है साथी हो, राम्रो हुँदैन, म आउँदैछु फेरि, इमान्दार त्यहीँ बस्दै हुनु, म आइपुग्छु।
हजुर हजुर
त्यहाँ कुटपिट विभिन्न गर्ने काम चाहिँ गर्नुभयो भने फेरि राम्रो हुँदैन, म आइपुग्छु भनेर भने। मेरो पाला सुइँ आएँ। आउनु बित्तिकै अनि ठ्याक्क गाडी अब बाइकमा परतिर बाइकमा राखेर अर्को भाइलाई म पठाएँ, म चाहिँ सुइँ हिँडेरै आएँ।
हजुर हजुर
अनि हिँडेर आइसकेपछि अब मलाई साथीहरूले के भन्नुभयो भन्दाखेरि तपाईँले यस्तो काम गर्ने कसले अधिकार दियो भनेर। लोकतन्त्र हो, लोकतन्त्रले आफैले आफैलाई अप्नायो, आफैले गरे हो, के भयो त भनिसकेपछि उहाँहरूले बान्ने क्रम गर्यो।
हजुर
अनि बान्ने क्रममा त्यो भाइहरूलाई चाहिँ त्यो दुईजना भाइहरूलाई चाहिँ यत्रो दोरीले चाहिँ जुन त्यो भारी भाङ्ने दोरीले चाहिँ भाइहरूलाई बाँधिराखेको रहेछ।
हजुर हजुर
अनि मैले त्यहाँ चाहिँ फेरि त्यो भाइहरूलाई त्यतिखेर मैले प्रशासनलाई भने यो दोरीले बाँध्ने अधिकार तिमीहरूलाई छैन है, सोच, हामीहरूलाई मुलबासी मंगोललाई पक्रेर थुन्ने अधिकार र कारागार तिमीहरूले बनाउनै सकेको छैनौ, तिमीहरूले थुन्ने उल्टो तिमीहरूले अब आर्यन क्षेत्री भनेर थुन्ने कारागार चाहिँ बनाइसकेको छौँ। यो कुरा चाहिँ खुलासा सोच। हामीले एक रुपियाँ कसैले चन्दा पनि उठाएको छैनौँ, कसैले धम्की साथ गरेका पनि छैन। हामी एकदम स्वतन्त्र रूपले, एकदम एउटा एकदम इमान्दार रूपले चाहिँ हामीले एउटा सङ्गठनको हिसाबले काम गरे हो।
हजुर।
त्यसैले गर्दा तपाईँलाई यसको कुरामा चाहिँ हामी यसरी गरेर तपाईँले पक्राउ गरेर चाहिँ विविध गर्ने कुरामा चाहिँ हामी मान्ने छैनौँ भनेर भन्दाखेरि अब त्यति भनिसकेपछि मेरो कोठा खोल्ने कुरा गर्यो।
हजुर
अनि कोठा खोल्ने कुरा चाहिँ मैले भने एउटा एक टुक्रा पनि मैले कसैले चन्डा उठाएको छैनौँ, कसैले केही गरेको छैनौँ, तर चाहिँ यति पाउनुभयो भने मलाई डाइरेक्ट गोली ठोक्ने तिमीहरूको शासनले ठोक, म त्यो खान तयार हुन्छु, तर मैले पनि केही पनि गरेन भन्दाखेरि त्यतिखेर मैले मलेसियादेखि जुन ल्याएर कटिङ गरेर जुन त्यो ल्याएको पेपरहरू चाहिँ भोलि अब नेपालमा गएर पनि काम गर्नुपर्छ, त्यसले भोलि धेरै कामहरू गर्छ भन्ने हिसाबले मेरो पनि एउटा केही चिजहरू गर्नुपर्छ।
हजुर हजुर
अब त्यहाँ पनि मेरो धेरै दुःख गरेको थिएँ। अनि त्यो पुस्तकहरू चाहिँ म त्यो जुन त्यो पेपर जुन पत्रिकाको कटिङ चाहिँ प्रशासनले लग्यो, प्रशासन लगेर अदालत पुऱ्याए, अदालत पुगेपछि अदालतले जलाइदियो त्यो।
हजुर हजुर
मैले धेरैपल्ट गएर भने मेरो आमा गुमाएँ साथी हो, यही कारणले गर्दाखेरि मलाई दसैँ बाइस यो को लागि मलाई यो काम गर्दाखेरि मेरो आमा घरमा बित्नुभयो। बित्दाखेरि पनि आमालाई एउटा अन्त्येष्टि गर्नको निमित्त मलाई 1 घन्टा मलाई समय दिनुपर्छ भनेर मैले उहाँ रिक्वेस्ट गरेँ। रिक्वेस्ट गर्दाखेरि पनि तपाईँहरूले दिनु भएन, त्यत्रो ठुलो अपराधी भएँ।
हजुर
तर यो मेरो पुस्तकमा यो पेपर अझै पनि मेरो त्यो कटिङ गरेको पेपर मलाई अझै पनि माया लागेको छ। मैले जन्म दिने आमा र मैले जन्माएको एउटा मेरो एउटा बच्चा, मेरो एउटा 1.5 महिनाको बच्चा पनि त्यतिखेरको बेलामा मेरो बच्चा पनि खस्नुभयो।
हजुर।
त्यस्तो कुराहरू गुमाउँदाखेरि पनि तर अझै मलाई त्यो पेपरको माया लागिरहेछ। त्यसैले गर्दाखेरि अब हेन्दाले कसरी जलाए, अब हेन्दाले त्यसको तथ्य सत्य चाहिँ अब खोज्ने गरी अब सशक्त मुलबासी मंगोललाई चाहिँ कुना कुनामा गएर चाहिँ सबै ठाउँमा चाहिँ गएर चाहिँ कसो गर्दाखेरि ठिक हुन्छ, के गर्दा ठिक हुन्छ होला भन्ने तर्कमा चाहिँ गएर चाहिँ एकदम जागरुक बनाउने एउटा जोसमा छु र अहिले एकदम कटिबद्ध जोगार पनि भइसकेको छ।
त्यो बेलामा अलिकति तपाईँलाई रोकेँ, त्यो बेलामा तपाईँलाई कति दिन जति जेलमा राख्यो?
मलाई 19 दिन, 19 दिनसम्म मलाई राखे।
19 दिनसम्म जेलमा।
19 दिन राखिसकेपछि मेरो चाहिँ फेरि केस चाहिँ कसरी दर्ता भयो त भन्दाखेरि भनेको देशद्रोही दुई भनेर चाहिँ मलाई केस दर्ता भएको थियो।
हजुर हजुर
अनि त्यस्तो भइसकेपछि जस्तै आमा मलाई लगेरको जुन थुनेको दिन 4 दिनमा घरमा आमा बित्नुभयो, 81 बिमारी नभए 81 आमा बित्नुभयो।
हजुर
निस्केको भोलिपल्ट छोरी बित्नुभयो, छोरी पनि घरमा बित्नु भएन, अस्पताल ल्याएर राखेको रहेछ।
हजुर
अब बेलुकातिर म निस्केँ, निस्किँदाखेरि नानी एकदम साह्रो थियो। अनि मैले त्यहाँदेखि डक्टरसँग पनि भनेँ, अब अलिकति प्रेस पनि थियो मलाई। अनि मैले त्यतिखेर उहाँले डाइरेक्ट भने यदि नानी निको हुन्छ भने हुन्छ, यदि होइन भने तत्काल रिफर दिनुहोस् भनेर मैले त्यो कुरा उहाँहरूसँग राखेँ।
हजुर
राख्दाखेरि उहाँले रिफर दिनुभयो। रिफर दिँदाखेरि चाहिँ मलाई धरानको रिफर दिनुभयो। त्यतिखेर अनि घरमा पनि नगई आमाको जुन अब एउटा आफ्नो एउटा संस्कारहरू गर्ने कुरा पनि अब संस्कार नगरी 81 नानी लिएर चाहिँ म घोपातिर लागेँ।
हजुर
लाग्दाखेरि इलाम अर्कटे पुग्दाखेरि नानीले पनि बाउआमादेखि लिएर संसारबाट बिदा
लिनुभयो।
लिने एउटा बाटो उहाँले पनि रोज्नुभयो। रोजिसकेपछि मैले अझै सोचेँ धैर्यता साथ, त्यतिखेर सोचेँ कि मैले अब जति मेरो एउटा गुमाउनु नगुमाउने चिज गुमाइसकेँ, अब अझै म सशक्त भएर लड्छु।
हजुर
म त त्यतिखेर म बाहिरदेखि म छुट्टीमा आएको थिएँ, फेरि रिटर्न जाने सोचमा थिएँ।
हजुर हजुर। कति महिनाको छुट्टीमा आउनुभएको थियो?
त्यहाँदेखि मेरो 3 महिनाको छुट्टी आएको थिएँ। मेरो कम्पनीले भनेको 20 दिनभन्दा अरूले छुट्टी दिँदैन थियो, तर मलाई चाहिँ 3 महिनाको छुट्टी दिएको थियो।
हजुर
अनि त्यति गरिसक्दाखेरि मेरो 3 महिनाको छुट्टी थियो। अनि झन् मैले सोचेँ कि अब म जस्तो मान्छे बाहिर गएछु भने त यहाँ त तहसनहस बनाउनु बन्ने रहेछ, अब म त यहाँ त सशक्त कटिबद्ध भएर लड्ने हो साथीहरूसँग भन्ने सोच बनाएँ।
हजुर हजुर
त्यहाँदेखि ल्याएर अनि मलाई तारिकमा धाएँ। तारिकमा धाउँदाखेरि पनि पाँचथर जिल्लाको केही साथी आर्यन क्षेत्री बाहुन साथीहरूले मलाई के भन्थ्यो भन्दाखेरि यो कसरी छिर्यो, यो के गर्न लागे, यसको चाहिँ के छ रणनीति भनेर मलाई अत्यन्तै ठुल्ठुलो फलोअप गर्यो।
हजुर हजुर। त्यो बेलामा जतिखेर चाहिँ तपाईँ 19 दिन जेलमा रहनुभयो, त्यो बिचमा चाहिँ सङ्गठनका अन्य व्यक्तिहरूसँग तपाईँको सम्पर्क भयो कि भएन?
सम्पर्क दाइहरू सूर्य गुरुङ अहिले केन्द्रीय वरिष्ठ दाइ हुनुहुन्छ, उहाँ 5 दिनमा आइपुग्नु भएको थियो।
हजुर हजुर। उहाँहरूले चाहिँ कसरी चाहिँ यो तपाईँ यहाँ पक्राउ परेको खबर चाहिँ पाउनुभएछ?
त्यो पक्राउ परेको खबर चाहिँ धरान ब्लास्टले चाहिँ एउटा पेपरमा प्रकाशन गरेछ।
हजुर हजुर
अनि प्रकाशन 3 दिनमा प्रकाशन गरेछ। अनि अब पाँचथर जिल्लामा पनि अब मंगोल एमएनएको चाहिँ कार्यकर्ता पक्राउ
हजुर। त्यो शीर्षकमा चाहिँ एउटा समाचार छ।
भन्ने कुरा शीर्षकमा त्यसरी समाचार बनाएपछि अनि दायाले अब पाउनु भएछ भने पाएपछि चाहिँ अनि कसरी पाँचथर जिल्लामा त सङ्गठनै छैन, अब म कसरी कार्यकर्ता पक्राउ, अनि हाम्रो नाम बेचेर चाहिँ कसै मान्छेले फडाइहरू चाहिँ पो पक्रेको पर्यो हो कि भन्ने खालको दाइहरूबाट चाहिँ अनुसन्धान भएछ।
हजुर। हो हो हो। हजुर हजुर
अनि भएपछि अनि सूर्य दाइले चाहिँ तपाईँको जिल्लामा नजिक पाँचथर तपाईँको, अनि त्यसले गर्दा तपाईँ चाहिँ त्यहाँ जानु पऱ्यो, हेर्नु पऱ्यो को रहेछ, सत्य मान्छे हो कि फडा मान्छेहरू छन्, अब हाम्रो सङ्गठनको कुरा गरेर चाहिँ त्यहाँ काम गर्ने भन्ने खालको निर्देशन गरेपछि उहाँले चाहिँ आएपछि मलाई सुरु सुरु भेट्नुभयो।
हजुर
भेटिसकेपछि सबै कुरा दस्तावेजहरू दाइहरूले सबै सो गरिसकेपछि सङ्गठनिक हिसाबले अनि उहाँले बोलिसकेपछि त्यहाँबाट चाहिँ प्रशासनले हामीलाई अत्यन्तै
हजुर
एकदम त्योभन्दा अगाडि हामीलाई एकदम टाइट थियो। कुनै पनि हाम्रो एउटा परिवारहरू दाजुभाइ कुनै पनि आउनलाई र हामीसँग गफ गर्नलाई पुरै बेन थियो।
हजुर
तर त्यहाँदेखि यता चाहिँ हामीलाई एकदम खुलासा गर्दै आए, खुलासा हुँदै आयो।
हजुर हजुर।
र हजुर भेटघाट मौकाहरू पनि हुन थाले अनि हामीलाई पनि त्योभित्र बस्नलाई पनि सहज भयो।
भेटघाट गर्ने मौकाहरू दिन थाल्यो। हजुर।
तर प्रशासनले एउटै मात्रै ठुलो राम्रो काम चाहिँ के गर्यो भन्दाखेरि त्यतिखेर म अझै पनि उहाँलाई पनि यो पनि भन्न चाहन्छु, हामीलाई चाहिँ पक्रिसकेपछि हातपातदेखि लिएर त्यो विभिन्न नराम्रो अयातको शब्द चाहिँ हामीबाट चाहिँ उहाँले प्रयोग चाहिँ गर्नु भएन।
शारीरिक मानसिक यातना दिने काम भएन।
त्यो चाहिँ उहाँले चाहिँ गर्नु भएन। अब तर मलाई अन्तिममा चाहिँ केसम्म एउटा मानसिक चिन्तन मलाई बनायो भन्दाखेरि भनेको चाहिँ अहिले पनि यो मैले बारम्बार भन्ने गरेको छु। जस्तै भर्खर पनि एउटा पाँचथर जिल्ला एउटा युवाले पनि मलाई एउटा इन्टरभ्यू ल्याएको थियो, त्यो कुरा पनि मैले बोलेको छु।
हजुर
यो कुरा म अझै पनि बोल्छु। किन भन्दाखेरि भनेको सरकारी उकिल भन्ने चिज भनेको खेलाइची उकिल होइन
हजुर हजुर
है, सिडिओ डिएसपी खेलाइची सिडिओ डिएसपी होइन है।
हजुर
यो चिज अब कुनै पनि जिल्लाहरूमा अब मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ कार्यकर्ता मंगोल दर्ता छैन भनेर फेरि उहाँले त्यो खालको थुन्ने काम पक्रिने काम गर्नुभयो भने चाहिँ फेरि उहाँहरूलाई राम तुम्रुले त त्यो खालको उहाँहरूले चाहिँ गर्नुभयो।
हजुर।
तर त्यतिखेर सरकारी उकिलले चाहिँ एमएनओ दर्ता छ कि छैन भन्ने कुरो त्यस सरकारी उकिलले थाहा हुनु पर्थ्यो कि पर्दैन थियो होला।
हो हो।
तर त्यो अहिलेको च्यालेन्जले गर्दाखेरि साथीहरूले अहिले बिचराहरूलाई बिजोग भएर बसेको छ। यो अब पनि उहाँले यो कुरा प्रशासन र जति पनि उकिलहरू जुन विभिन्न पत्रकार साथीहरूले सबैले पनि यो कुरा चाहिँ साह्रै कुरा ध्यान दियोस्।
हजुर
यो चाहिँ म उहाँलाई मैले अझै सुझाव दिन्छु। तर म जस्तो सङ्गठन दर्ता भइसकेर पनि दर्ता छैन भनेर चाहिँ एउटा फसाउने एउटा रणनीति चाहिँ गर्यो भने फेरि त्यतिखेर अब कुन दशा उहाँहरूलाई लाग्छ त्यो चाहिँ अब साथीहरूले सोच्नुपर्छ।
हजुर हजुर। भनेपछि सङ्गठनको निम्ति, सङ्गठनको चाहिँ एउटा के अरे सङ्घर्ष गर्ने क्रममा सङ्गठनको निम्ति जेल पर्नुहुने तपाईँ दोस्रो व्यक्ति हुनुहुन्छ सम्भवतः यो पुरुष सम्राट डाक्टर गोपाल गुरुङपछि।
दाइभन्दा पछाडिको लगभग लगभग हरदरमा पर्छु।
हजुर। त्यस पछाडि चाहिँ तपाईँ जब जेल मुक्त हुनुभयो त्यस पछाडि कहिले चाहिँ युगपुरुष अमर डाक्टर गोपाल गुरुङज्यूलाई तपाईँले फेस टु फेस भेट्ने अवसर पाउनुभयो?
दाइसँग त्यहाँबाट लगत्तै म त जुन निस्केपछि लगभग लगभग 61को हाराहारीमा दाइसँग चाहिँ हाम्रो त्यहाँदेखि भेट भएपछि हाम्रो निरन्तर भेट भयो।
हजुर।
अनि त्यहाँदेखि
कहिले कुन कुन स्थानमा चाहिँ भेट्नुभयो होला तपाईँले?
दाइसँग इलाममा भेट भयो दाइसँग।
हजुर
अनि त्यहाँदेखि लिएर त्यहाँदेखि दाइसँग इलाममा भेट भयो। इलाममा भेट भइसकेपछि मैले रानीटारमा कार्यक्रम गर्न सफल भएँ दाइसँगै, गोपाल दाइले नै लिएर।
हजुर हजुर
अनि त्यहाँदेखि
हजुर।
जिल्लामा दुईपल्ट मैले त्यही मलाई जति मलाई पक्रिसकेपछि मैले त्यतिखेर त्यही जनशक्ति तयार गरेर मैले जिल्लामा दुईपल्ट कार्यक्रम गोपाल दाइलाई लिएर देखाउने एउटा पाटोमा गएँ।
शक्ति प्रदर्शन देखाउनु भयो तपाईँले नि।
अब प्रशासनहरूलाई मलाई तिनीहरूले मलाई त्यही ठाउँमा मलाई तागत जन्माएर उनीहरूले तागत जति देखायो भने मैले पनि फेरि तागत साथ उनीहरूलाई तागत देखाउने एउटा बाटो निर्माण गर्न सफल भएँ।
हजुर हजुर हजुर
र त्यहाँदेखि दाइसँग त म रुकुम धेरै पश्चिमसम्म पनि गोपाल दाईको काखमा दाइसँग बसेर रुकुमसम्मको कार्यक्रमहरू दाइसँगै बसेर कार्यक्रमहरू भइराखेको छु र अहिलेसम्म भएँ।
हजुर। अहिले त फाउन्डर प्रेसिडेन्ट हुनुहुन्न हामी माझ होइन। तपाईँ जतिखेर युगपुरुष अमर डाक्टर गोपाल गुरुङ ज्यूले यस धरतीलाई त्याग्नुभयो त्यति बेला तपाईँ कहाँ हुनुहुन्थ्यो होला?
दाइ ले यो संसारबाट केही कार्यकर्ताबाट केही उज्जवलमा परिरहँदाखेरि म पाँचथरमै थिएँ। हजुर।
पाँचथरमै हुनुहुन्थ्यो। युगपुरुष अमर डाक्टर गोपाल गुरुङज्यू बित्नु भएको खबर चाहिँ तपाईँले कसरी प्राप्त गर्नुभयो?
म त्यतिखेर भनेको सङ्गठनको अत्यन्तै विद्वान दाईहरूसँग म साह्रै नजिक थिएँ।
हजुर
म सङ्गठनमा त्यहाँदेखि जब आइसकेपछि त म दाईहरूसँग र अहिले जति पनि पुराना दाईहरूले त मलाई रामले राम कहाँ छ के छ उहाँहरूसँग दाईहरूसँग मलाई एकदम रिसर्च भइरहने। दाईहरूले मलाई पनि अब 2 दिन 3 दिनमा फोन कन्ट्याक्ट गरिरहने, म पनि गरिरहन्थेँ।
हजुर।
अनि यहाँ जानुपर्छ त्यहाँ जानुपर्छ भने दाईहरूले मलाई पुरै लगभग लगभग अलिक त्यतिखेरको दाईहरूकै उमेरमा हेर्दाखेरि म अलिक उहाँहरूभन्दा त अलिक कान्छु, त्यसले उहाँहरूको अलिकति प्यारो भाइ पनि परेको थिएँ।
अलिकति कान्छो हुनुहुन्थ्यो। हजुर हजुर।
अनि त्यसले गर्दा दाईहरूको अलिकति मायालु भाइ पनि परेको सङ्गठनभित्रमा।
युगपुरुष अमर डाक्टर गोपाल गुरुङज्यू खस्नु भएको खबर दाईहरूबाट प्राप्त गरे भन्नुभयो होइन, तपाईँ चाहिँ उहाँको जुन त्यो अन्त्येष्टिमा पुग्ने अवसर पाउनुभएको भएन होला?
अब त्यो अन्त्येष्टिमा यस्तो भयो, दाइ जुन खस्ने भएपछि काठमाडौँमा एक दुई चार दिन रहने भयो।
हजुर
रहने भएपछि मैले पनि यहाँनिर अब त्यहाँदेखि तयार भएँ। अनि उतादेखि आउने क्रममा चाहिँ फेरि के भयो भन्दाखेरि मैले पुगेँ म आतोर।
जाँदै थिएँ। जिल्लामा त्यतिखेर एउटा सानो एउटा केस पऱ्यो अर्को भाइहरूको, अनि त्यो केस पनि अलिकति हेर्नै पर्ने भयो। अनि त्यसले गर्दाखेरि त्यहाँ हेरेर म जाँदै गर्दाखेरि त्यत्तिकै अब गएँ। गएपछि तल जुन अन्त्येष्टिको दिन मात्रै म जाने, आखिर अब गाडी यातायात पनि अलिक सहज छ, पुगिन्छ भन्ने सोच भयो। अनि त्यहाँदेखि जुन उता जुन उहाँहरू लगिसकेपछि म अलिकति त्यस्तै भयो। अनि यो इलाम को यो त्यो हाम्रो देउमी खोपमा अलिकति त्यो रुख ढलेर चाहिँ बाटो थोरै अवरोध भएकोले गर्दाखेरि मैले 1-1.5 घन्टा त्यहाँनिर वेटिङ रहनुपर्ने भयो। त्यसले गर्दाखेरि दाइको अन्त्येष्टि चाहिँ मैले दुर्भाग्यवश त्यो चाहिँ मैले भेट्न सफल मेरो चाहिँ भएन।
सफल हुनु भएन।
हजुर, त्यही दुःख छु।
प्रवासी जीवन बिताउनु भएदेखि अहिलेसम्म निरन्तर सङ्गठनमा चाहिँ सङ्घर्षरत हुनुहुन्छ। अचेत मुलबासी मंगोलहरूलाई जगाउने अभियानमा निरन्तर लागिरहनु भएको छ। यस बिचमा चाहिँ तपाईँलाई यस सङ्गठनमा लागेर चाहिँ मैले गलत गरेछु जस्तो अलिकति पश्चाताप लाग्ने खालको क्षण महसुस हुन्छ कि हुँदैन होला हजुर?
यो पश्चाताप त होइन, मैले आफ्नो घर रोज्न एउटा सफल भएछु।
हजुर।
जन्ममा बाबा आमा भए पनि कर्मको बाबा आमाले मलाई बाटो देखाएछ भन्ने कुरा चाहिँ मलाई लागिरहेछ।
हजुर, तपाईँ कहिले पनि पछुताउनु भएको छैन?
मलाई दण्डित भयो। जुन बेला त्यतिखेर मलाई मेरो एउटा आफ्नै गाउँको समाजमा केही मेरो दाइहरूले पनि मलाई के कुरा गर्नुभयो भन्दाखेरि, जब त्यो जेल परेर म जब घर आएँ, घर आइरहँदाखेरि मेरो एक दिन दाइहरूले त्यतिखेर मलाई पिरमाथि पिरबाट आइरहेको थिएँ, उस्तै जस्तो मान्छे भए निराश विविध कुराहरू सोध्थे होला। तर त्यतिखेरको बेलामा मलाई के भन्थ्यो भन्दाखेरि त्यो दाइहरूले, ठुलो व्यक्तिसँग बसियो भने ठुलो मान्छे होइन्छ, ठुलो रुखमा बस्यो भने अत लागिन्छ, होइन, ठुलो पार्टीसँग लाग्यो भने साथ पाइन्छ भनेर दाइहरूले मलाई डायलग दिनुभएको थियो। त्यो डायलग अहिले जस्तो लाग्दा मलाई अमृत जस्तो लाग्छ क्या। अरू जस्तो मैले सोचेको भए म साँच्चै म निराश म काम म छोड्न सक्थेँ होला, तर मैले त्यतिखेर मैले त्यसलाई अझै परित्याग गरेर यिनीहरू तिमीहरूको लागि म अझै दर्बिलो हतियार भएर म तिमीहरूसँग सङ्घर्ष गर्छु है साथी हो। किन म तिमीहरू पनि त हिजो हामी जतिभन्दा धेरै दुःख पाएकै हो। काङ्ग्रेस कम्युनिस्टहरू हिजो साँच्चै हामीभन्दा एमएनओभन्दा मङ्गोलभन्दा धेरै उनीहरू चाहिँ साँच्चै दुःख पाएर चाहिँ यो देशमा सङ्गठन अहिले विभिन्न गरेर उनीहरू यो ठाउँमा आएका हो। मैले त्यही जवाब दिएँ। होइन, अहिले चाहिँ त्यो दायाले चाहिँ मलाई के भन्नुहुन्छ भन्दाखेरि, हेर राम भाइ, जतिसुकै जे भए पनि तिमीले अब यत्रोसम्म अब दुःख गरिगयौ, अब ब्याक रहने काम चाहिँ नगर। अब जतिसुकै हामी विभिन्न काङ्ग्रेस एमाले माओवादीमा बसे पनि अब बाटो चाहिँ हामी भोलि जाने बाटो चाहिँ त्यतै हो।
अहिले चाहिँ त्यस्तो
उहाँले मलाई त्यही भन्नुहुन्छ। त्यतिखेरको बेलामा उहाँले त्यो भन्नुभएको कुरा चाहिँ अहिले सम्झिन्छु। फेरि उहाँले नै त्यही जीवित हुनुहुन्छ, उहाँले फेरि यो कुरा यथार्थ कुरा भन्दै हुनुहुन्छ क्या फेरि, अनि खुसी लाग्छ क्या। समय त थोरै पर्खिनु पर्दो रहेछ।
हजुर हजुर, अवश्य प्रतीक्षा त्यो बेलामा तपाईँ जतिखेर चाहिँ नेपाल आउनुभयो र नेपालमा आफ्नो सङ्गठनमा आबद्ध भएर चाहिँ सङ्घर्ष सुरु गर्नुभयो, त्यो बेलामा त लगभग लगभग पूर्वमा मात्रै सङ्गठनहरू सीमित भएको थिए होइन, पूर्वमा मात्रै सङ्गठन सुरु हुँदै थियो।
हो, धैर्य त रहनु पर्ने
र अहिलेको अवस्थामा चाहिँ नेपालको लगभग सम्पूर्ण जिल्लाहरूमा मात्र नभएर सम्पूर्ण नगरहरूमा पनि सङ्गठन विस्तार भएर एकदमै युवाहरू चाहिँ नयाँ जोस जाँगर लिएर अगाडि बढिरहेको छ। यो देख्दा चाहिँ तपाईँलाई कस्तो महसुस हुन्छ?
मैले धेरैवटा अहिले म फिदिम नगरपालिका 7को मेरो अहिले वार्ड अध्यक्ष भाइहरू यहीँ हुनुहुन्छ। मैले यहाँनिर अब हाम्रो पनि समिति गठन गर्ने नै क्रममा मैले भाइहरूलाई पनि अहिले सान्त्वना यो खालको दिन खोजेको छु। मैले भन्दैछु, हिजो मैले बोकेर झोला मैले ठुल्ठुलो अत्यन्तै ठुल्ठुलो झोलाहरू बोकेको छु। मैले त्यो झोलाभरि पुरै पेपर एमएनओको चाहिँ सङ्गठनको चाहिँ पेपरहरू बोकेर मैले गाउँ गाउँ कुना कुना बाँडेको छु। तर अहिले त के सोचेको छु भन्दाखेरि त मैले त्यो झोला बोक्न बेन गरेको छु। अब मैले झोला बोकेर आवश्यक छैन। किन चारतिर एमएनओको कार्यकर्ता जन्मिए, अब रुखपातहरूले पनि एमएनओको कुरा गर्नु गम्झिनु थाल्यो। हिजो दुःख थियो, मलाई पनि एउटा निराश लागेको थियो, अब साँच्चै नहुने रहेछ, आफ्नै आमाले पनि बुझ्दैन, बाबुले पनि बुझ्दैन, दाइले त बुझ्दैन एमएनओ भन्ने चिज। अब यो दुई चारवटा जिल्ला गाविस मात्रै उफ्रेर त अब दुई चारवटा जिल्ला मात्रै उफ्रेर नहुँदो रहेछ, पश्चिम पनि जाग्दैन। तर गोपाल दाइले के भन्नुहुन्थ्यो भन्दाखेरि म रुकुमको कार्यक्रम सिद्धिएर दाइसँग रहँदाखेरि दाइले के भन्नु भन्दा, राम भाइ यो मेरो भाषा 15 वर्षमा पश्चिममा मगर र गुरुङले बुझ्यो भने बुझ्यो, बुझेन भने 20 वर्ष जान्छ है भन्नुभएको थियो क्या। अनि मैले त्यो 15 वर्षको रफ्तार चाहिँ दाइको अत्यन्तै त्यो बोलीलाई चाहिँ मैले सोचेँ क्या, ठिक कति रहेछ दाइले भनेको कुरा, पुग्छ पुग्दैन भने ठ्याक्कै 15 वर्ष पुग्दाखेरि अहिले विश्व उर्लियो, देशै उर्लिएको छ। अनि अहिले आउँदाखेरि त मैले त भनिसकेको छु, अहिले त अब त काङ्ग्रेस त एमाले त विभिन्न गरेर दलमा उफ्रिने साथीहरूको मौका अब धेर छैन है। जति उफ्र एमएनओ मङ्गोललाई भन्दै यिनीहरूले हिजो बार लायो, त्यो बारहरू अब निश्चित रूपले पन्सबै आफै
हजुर हजुर। त्यो बारहरू तोडिने अब समय आइसकेको छ।
अब तोडिने दिन आइसकेको छैन। तिमीहरूले भनेको जित्ने भनेको चुनाव, अब के आउने चुनाव, यही आउने तत्कालीन आउने चुनाव एक दुई ठाउँ जित्लाउ, त्योभन्दा पछाडि हामी फ्यौरी ल्याउँछौँ है साथी हो।
हजुर
त्यो दिन तिमीहरू आर्यन क्षेत्री बाहुन त हाम्रो लागि, उनीहरूको लागि अहिले हामी दासी भएको छौँ भने अब त्यो दिन दासी हुन्छ भने तिमीहरू पनि मुलबासी मंगोलको आँखा चिम्चु र नाक थेप्चोले पनि सोध्ने काम चाहिँ छिटो विचार पुरा है साथी हो
हजुर। भनेपछि
भन्ने मैले सल्लाह उहाँहरूलाई पनि त्यो खालको सल्लाह र सुझाव दिँदैछु।
तपाईँ पाँचथर जिल्लामा चाहिँ एकदमै एमएनओको बिउ रोप्नुहुने व्यक्ति होइन?
हजुर हो।
तपाईँ एकजना लिम्बूको छोरा हुनुहुन्छ। यो बिचमा चाहिँ लिम्बुवानको आन्दोलनहरूले चाहिँ एकदमै अगाडि बढिरहँदाखेरि तपाईँलाई पनि लिम्बुवानका केही व्यक्तिहरूले अथवा अन्य राजनैतिक दलका व्यक्तिहरूले चाहिँ उनीहरूको राजनीतिक दलमा लाग्ने लोभ लालचहरू आयो कि आएनन् होला तपाईँलाई?
मलाई दुईपल्ट, एकपल्ट त मलाई झन्डै किनिएको पनि हो।
हजुर हजुर
कुन शक्तिले त भन्दाखेरि भनेको मलाई मालेले मलाई एकदम साह्रै धेर वर्ष अगाडि 12 वर्षसँगै परिवार, आफ्नो परिवारभन्दा पनि राम्रो हिँडेको साथीसँग मेरो एउटा त्यति राम्रो साथी थियो।
हजुर हजुर हजुर
त्यो साथीको कारणले गर्दाखेरि मलाई पाँचथर जिल्लामा पहिलो दोस्रो संविधान चुनावको जुन रफ्तारको एउटा मौका आइरहेको बेलामा मलाई फिदिमको एउटा होटलमा थुनेर अब मंगोल भन्न छोड्नुहोस्, अब चाहिँ मालेतिर जानुपर्छ, अनि तपाईँलाई चाहिँ पार्टी छोडेको रफ्तारमा 25 लाख रुपियाँ, अनि चुनाव खर्च तपाईँले 5 लाख भनेपछि जम्मा 20 लाख, अनि टिकट पनि तपाईँलाई प्रत्यक्ष मेरो पाँचथरबाट भनेर चाहिँ मलाई साथीहरूले रिक्वेस्ट आयो।
हजुर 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 हजुर। त्यत्रो लोभ। हजुर
अनि पैसा पनि झोलामा निकालेर ल्याएर चाहिँ उनीहरू कालो झोलामा मैले राखेको थिएँ, मैले चिनिनँ त्यो एकजना साथी। अनि खानासाना खायो, अनि बसेपछि उनीहरू अलिक नौतन नौतन साथीहरू दुई चारजना आए।
हजुर
अनि आएपछि उहाँले त्यो कुरा खुलासा गर्न थालेपछि मैले दिमाग पुऱ्याएँ। अनि अब फेरि प्रशासनसँग त मेरो त अत्यन्तै अब राम्रो लिङ्क, अब अझै पनि मेरो राम्रो लिङ्क अब टच भएर भइसकेको छु।
हजुर
अनि त्यहाँदेखि लिएर मैले उनीहरूको कुरा एकछिन सुनेँ, अनि एकछिनमा बसेँ। अनि बसेपछि एकदम बाहिर जाने नियम गरेँ। त्यो दिन चाहिँ मैले भाग्यवश मैले झोला बोकेर चाहिँ गएको थिइनँ, नभए मैले झोला चाहिँ अब अनिवार्य ठुलो झोला बोकिरहने, अब कागजपत्र पेपरहरू चाहिँ अब हाम्रो मुलबासी मंगोललाई चाहिँ अब पढ्नुहोस् है, हेर्नुहोस् है भन्दै मैले विविध कुराहरू गर्दै गरेको, प्रचार गरेको मान्छे।
हजुर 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 हजुर। प्रचार प्रसार गर्दै हिँड्नुहुन्थ्यो।
अनि त्यहाँदेखि बाहिर टोइलेटमा गएपछि प्रशासनमा फोन गरेँ, भाइ मलाई एकदम मलाई यस्तो स्थिति छु, यो फल्ना होटलमा चाहिँ एकदम छिटोभन्दा छिटो गाडी लिएर चाहिँ के हुन्छ एकदम फास्ट आऊ, म गेटमा झर्छु भनेर भने।
हजुर
अनि त्यसो भनेपछि अब उहाँहरू पनि आउनुभयो, मेरो पालो सट्ट गाडी चढेँ, गएँ।
हजुर। पुलिसकै गाडीमा हिँड्नुभयो?
अनि उहाँहरू पुलिसको गाडीमा पसेँ, म गएँ।
हजुर
अनि पुलिसको गाडी गएपछि म उतै बसेँ, उतै सुतेँ, निस्किनँ।
हजुर
अनि फोन सोन मेरो पालो लक गरिदिएँ, बसेँ। अनि त्यहाँदेखि भोलिपल्ट त्यो साथीहरूलाई भने, 12 वर्षसम्म उखान थियो, 12 वर्षमा उनुङ फुल्छ घुगो गन्ध भन्थ्यो, त्यो जस्तो तपाईँले पनि त्यही गर्नुभयो, ठिक छ, साथीभाइको नाता अब आजदेखि टुट्यो।
हजुर हजुर हजुर
अब म एमएनओ चाहिँ बरु मलाई विश्वको अणनिक बमहरू ल्याएर छातीमा पड्काउँछु, त म एमएनओ भन्नु छोड भन्यो भने पनि म चाहिँ बरु मारोस्, बरु म एमएनओ भन्छु भन्ने हिसाबले साथी अब आजदेखि साथी र मेरो चाहिँ तपाईँ हाम्रो नाता चाहिँ सक्यो भनेर मैले भोलिपल्ट उहाँलाई भेटेर मैले यो कुरा गरेँ।
हजुर हजुर
अनि गरिसकेपछि पछाडि चाहिँ फेरि एकपल्ट मलाई फेरि के आयो भन्दाखेरि लिम्बुवानको केही कार्यकर्ता साथीहरूले दाइ अब मंगोल मंगोल भनेर अब यो हुँदैन, अब एउटा तपाईँ एउटा यत्रो एउटा चल्डो बल्डो एउटा यत्रो एउटा बाहिरदेखि एउटा तपाईँ यत्रो ठुलो ज्ञान पलाएर आएको, अनि तपाईँ एउटा यत्रो चारतिर चाहिँ तपाईँलाई एउटा साहस छ दाइ, त्यसले गर्दा हामीले एउटा लिम्बुवानमा बसेर काम गर्नुपर्छ भन्ने खालको उहाँहरूले मलाई केही कुरा तेर्साए।
हजुर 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 हजुर
त्यतिखेर मैले उहाँले मलाई त्यति भनिसक्दाखेरि मैले उनीहरूको भारी पुग्ने फेरि भारी तेर्साइदिएँ। लिम्बुवान भन्नुको अर्थ के, त्यसको अर्थ खोलेर देखाइदेऊ न त मलाई।
हजुर
लिम्बू म आफै लिम्बू हुँ, तर मैले एउटा लिम्बुवानको कुरामा, ताम्सालिङको कुरामा, मङ्गरातको कुराको गर्ने हो भने त्यहाँको जुन इतिहास, त्यहाँको पुर्खालाई कसैले मारेको छ है, त्यो जीवित पाउनुपर्छ है भन्नु खोजे होइन लिम्बुवानले, कि के भन्नु खोजेको भनेर मैले उल्टो उहाँहरूसँग तर्क गएपछि उहाँले मलाई तर्कै दिन सक्नु भएन।
हजुर।
अनि एकजना चाहिँ भाइ चाहिँ फेरि अहिले घेङ घेङ गर्दै हुनुहुन्थ्यो, भाइ तिमी त्यस्तो कुरा नगर, लिम्बुवानको अर्थ थाहा छ? हिजो हाम्रो पुर्खाको हात काटियो, हिजो हाम्रो पुर्खाको जिब्रो काटिएको छन्, आज हिजो लिम्बुवाले चलाएको चाहिँ साँच्चै हेर्ने भने हिजो ठेङ्ग्रू मेङ्ग्रुदेखि लिएर जगर बगर सबै चलाएको इतिहासहरू सबै सरकार आर्यन क्षेत्री बाहुनले जलाएपछि आज त्यो यथार्थ लिम्बुवानले पाउनुपर्छ भन्ने होइन लडाइँ। आज त आर्यन क्षेत्री बाहुन चाहिँ केन्द्र नेतादेखि लिएर जिल्लाको नेतादेखि लिएर साथी हो बनेर चाहिँ लिम्बुवानको मुद्दा लड्छु भनेर गर्ने काम तिमीहरूको यो अधुरो सपना हो।
मेरो दुश्मनी, मेरो इतिहास सकाउने, मेरो पुर्खालाई मार्ने मान्छेले साथी कि तिमीहरूले जोतेर दिएको, तिमीहरू त सक्दैन, तर म जोतेर तिमीहरूको आँखा सामु एक दिन देखाइदिन्छु भनेर मैले टेबल टक गरेर मैले एमएनओबाट बसेर जोतेर देखाउँछु भनेर भने उहाँहरूसँग टेबल टक गरेपछि अहिले कसैले पनि राजनीतिक दलको साथीहरूले कुनैले पनि राम्रो यसो गरौँ पनि भन्नुहुन्न, यसो गरौँ पनि भन्नुहुन्न। उहाँहरूले मलाई अब यो यसले चलाएर यो चलाउन सकिँदैन पनि, अब हामीबाट यो अब जन अब यो पुरै गोमन सर्प होइन, यो दामनै भइसकेको छ, त्यसले गर्दा अब हामी सकिँदैन भन्ने कुरो उहाँहरूमा छाप बसेपछि मलाई चाहिँ हजुर हजुर अफर छैन पनि।
अहिले चाहिँ कसैबाट त्यस्तो खालको अफरहरू आउँदैन,
र उहाँहरूसँग फेरि डाइरेक्ट अब कुरा निकाल्दाखेरि पनि बरु कोही बेला जिल्लातिर बसेर चिया सिया खाँदाखेरि पनि अहिले चाहिँ फेरि साथीहरू के भन्नुहुन्छ, अलिकति घुमिफिरी पनि अब मङ्गोलको शब्दमा चाहिँ उहाँहरू अलिकति आउँदै आउँदै त्यो ट्र्याकमा लगभग लगभग आउँदै हुनुहुन्छ, अनि भनेपछि खुसी लाग्छ क्या त्यसले गर्दा।
आउँदै हुनुहुन्छ, त्यो ट्र्याक पक्रिँदै हुनुहुन्छ हजुर। हजुर हजुर, तपाईँले युगपुरुष अमर डाक्टर गोपाल गुरुङज्यूसँग पनि निकै समयसँगै बिताउनु भयो।
हजुर,
त्यो बिचमा चाहिँ गोपाल गुरुङज्यूसँग तपाईँले बिताउनु भएको, तपाईँले बिर्सनै नसक्ने कुनै त्यस्तो क्षण छ हजुरसँग?
दाइले एउटा बिर्सनै नसक्ने इतिहास त दाइसँग त जीवन त लगभग लगभग यो सायद नेपालले त के नै गर्थ्यो र, तर विश्वले पनि लगभग लगभग सोध्नै पर्ने इतिहासहरू दाइसँग छ।
हजुर
किन भन्दाखेरि हिजो दाइले साँच्चै वैज्ञानिक उहाँ एउटा कुनै पनि एउटा औबाट होइन, तर दाइसँग कति रहेछ। हिजो अब अरू कम्युनिस्टहरूको हिजो माओवादीको आयु भनेर चाहिँ कति वर्ष आयु यिनीहरूको यतिमा सकिँदैछ भनेर चाहिँ दाइले लेखेको पुस्तकहरू हामीसँग छ, यहाँ मसँग छ।
हजुर
त्यसरी गरेर दाइले त्यो कुराहरू बोलेको कुराहरू दाइले अब आज सरसरी पुगिराखेको छ। अब 15 वर्षमा चाहिँ पश्चिमको गुरुङ र मगरले कुरा बुझ्यो भने बुझ्यो, बुझ्दैन भने 20 वर्षमा बुझ्छ है रामभाइ भनेर दाइले बारम्बार भन्नुभएको थियो। तर आखिरी 15 वर्षमा त्यो कुराहरू पुग्यो।
हजुर
भनिसकेपछि आज फेरि हिजो डाक्टर गोपाल गुरुङले भन्दै आएको कुराहरू चाहिँ सबै हाम्रो आर्यन छेत्री बाहुन साथीहरूले चाहिँ फालेबिक जस्तो सोचेको थियो, तर आज त्यहाँदेखि 100% स्वीकारेर आइसकेको छ।
हजुर हजुर हजुर
अब हामीले लड्नुपर्ने मुद्दा त साह्रै धेरै देखिरहेको छैन क्या। आज चाहिँ कोही साथीहरू चाहिँ आज चाहिँ फेरि कोही कोही साथीहरू चाहिँ आज उफ्रिएर कुदिराखेको छ। त्यो चाहिँ म चाहिँ त्यो साथीहरूलाई भन्दैछु, साथी होसियार गर है, हिजो मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ घोषणापत्र चाहिँ तिमीहरूले आधी लगेर चाहिँ तिमीहरू सङ्घीय समाजवादी भनेर हिँड्ने, हिजो राजा महाराजाले चिठी दिएर अब देशको कुरा संरचना यसरी जानुपर्छ भनेर डाक्टर गोपाल गुरुङले त दिएको कागजपत्र हामीसँग छ है। मेन लोकतन्त्रवादी नेता को भन्ने कुरा सोच है साथी हो। हाम्रो हिजो एउटा प्रचण्ड र बाबुरामहरूले हिजो हाम्रो नारा बोकेर गएर उनीहरूको अन्तिममा गएर बाहुनवादमा फर्केपछि उनीहरूको सङ्गठन सकेन साथी हो।
हजुर हजुर
त्यसैले गर्दाखेरि आज सङ्घीय समाजवादीले पनि हाम्रो माथि साथी हाम्रो कुरालाई काटेर तिमीहरू बुरुबुरु उफ्रेर हिँड्दैछौ। बाख्राले खाएको बाली र बाहुनले चलाएको देश एउटै हुन्छ है साथी, त्यो विचार गर है, पार्टी पनि त्यही हो है साथी भनेर मैले उहाँहरूलाई टेबल टक गरेको छु। त्यो सत्य पनि
हजुर, यो अलिकति तपाईँलाई म के जोड्न चाहेँ भने तपाईँ एकदमै सङ्गठनको पुरानो नेताहरूमा तपाईँ पनि एक हुनुहुन्छ, निकै लामो सङ्घर्ष गर्नुभएको व्यक्तिहरूमध्ये तपाईँ पनि एक हुनुहुन्छ। तर यहाँ पछिल्लो समयमा के आइरहेछ भने लोकतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयता भन्ने कुरो चाहिँ माओवादीले ल्याएको हो भन्ने कुराहरू अलिकति सुनिन्छ र यतापट्टि लिम्बुवानहरूले पनि यो हामीले ल्याएको हो भन्ने कुराहरू अलिकति सुनिन्छ। यस विषयमा चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् न।
यस्तो छ। मैले उहाँहरूसँग, म लिम्बुवानको कार्यकर्तासँग पनि, म माओवादीको कार्यकर्ताहरूसँग पनि बसेर टेबल टक गरेको छु र म अझै पनि बसेर टेबल टक गरौँ भनेर मैले त बारम्बार बोलाएको छु।
हजुर
आउनुहोस्, बसेर छलफल गरौँ। तपाईँहरूले कतिखेर तपाईँले त्यो मुद्दा उठाउनुभयो, कुन चाहिँ राजा महाराजाले तपाईँले त्यतिखेर चाहिँ लोकतन्त्र धर्मनिरपेक्षताको बारेमा चाहिँ राजा महाराजाले चिठी दिनुभएको छ कि कुन कुन मितिमा गर्नुभएको छ?
हजुर
हिजो प्रचण्ड र बाबुरामले त हिजो गोपाल दाइले त गोपालजी तपाईँले पूर्वबाट मङ्गोलबाट हतियार उठाउनुहोस्, पश्चिमबाट हामी मर्छौँ भनेर त्यतिखेर चिठी लेखेर हामीहरूलाई गोपाल दाइले त्यतिखेर त सम्झना गरेको इतिहासहरू जरजर हामीसँग त्यसको पूर्वहरू हामीसँग।
हजुर
अनि अब अहिले साथीहरूले उनीहरू चाहिँ लिम्बुवानको कार्यकर्ताले चाहिँ त्यो लिम्बुवानको कार्यकर्ताहरूले त एउटा कुरो बाहुनवादी शक्तिहरूसँग लागेर लिम्बुवानलाई थोरै अझै सकाउने रणनीति मात्रै गरेर साथीहरू हिँडिराखेका छन्।
हजुर
अनि तिमीहरूले चाहिँ अहिले यो यस्तो खालको परिभाषा बोल्नु त साथी तिमीहरूलाई अन्जाइ छ है। लोकतन्त्रको बारे हिजो हामीले धर्मनिरपेक्ष लोकतन्त्रको साँच्चै कुरा गर्ने, हिजो साँच्चै राजा महाराजाहरूले हामीले चिठी दिएको इतिहासहरू हामीसँग छ। हिजो हाम्रो डकुमेन्ट हिजो डाक्टर गोपाल गुरुङले लेखिसकेर दिइसकेको कुरा तिमीहरूले बोकेर आज यो देशमा झुट्टो इतिहास पढाएर तिमीहरूले त्यसले गर्दाखेरि एकछिन तिमीहरूको कुनै पनि समय तिमीहरूको कालखण्डसम्म र भोलिसम्म भविष्यको दीर्घकालीन चाहिँ हुँदैन भनेर चाहिँ मैले उनीहरूसँग यो टेकल गर्दा अझै बसेर टेबल टक गरौँ, आउनुहोस्।
पहिला लोकतन्त्रवादी र साँच्चै धर्मनिरपेक्ष र उको बारेमा चाहिँ टेबल टक गर्ने व्यक्ति चाहिँ को हो त? त्यसो भने डकुमेन्ट पछारेर कुरा गरौँ न।
हजुर
किन त्यो झुटो कुरा गर्नुहुन्छ तपाईँहरू? जनतामाथि कति झुटो कुरा गर्नुहुन्छ? अब जनताले तिमीहरूको कुरा खाने होइन, जनताले तिमीहरू लखेट्छ साथी। अहिले विचार गरे भनेर म त जिल्लातिर हिँड्दाखेरि पनि साथीहरूसँग गफ गर्दाखेरि त्यसै भनिदिन्छु।
हजुर। अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र अन्त्यमा चाहिँ यस मंगोल अनलाइन टिभी हेर्नुहुने देश विदेशमा छरेर रहनुभएका र अझै पनि मुलबासी मंगोल बुझ्नु नसक्नुभएका मंगोल अनुहारका व्यक्तिहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
यो मंगोल अनलाइन टिभीमा जति मैले आज बोल्ने एउटा मौका पाएँ र मैले उहाँहरूबाट मैले दिने सन्देशमा के त भन्दाखेरि भनेको अब पनि उहाँहरूले मंगोल एमएनओको बारेमा उहाँले नसुनी बसेर कुनै ठाउँको पाटोमा लाग्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ अब अझै यसको बारेमा खोजेर एकपल्ट आउनुहोस् भन्ने म उहाँहरूलाई सन्देश दिन्छु।
हजुर हजुर
तर एमएनओ मङ्गोलको कार्यकर्ताले कुनै पेपर दिइसकेर उहाँहरूसँग जम्को भेट भएर हाम्रो कुरा नसुन्ने साथीहरूले चाहिँ त्यो भाइहरूलाई त्यो दाइहरूलाई अब अहिलेसम्मको विभिन्न तलबलमा काङ्ग्रेस एमाले माओवादीमा लागेर हिँड्ने साथीहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि भनेको भोलि आर्यन छेत्री बाहुनलाई भन्दा पनि तल्लो स्थितिमा साथी हो हेर्ने र देख्ने काम चाहिँ नहोस्।
हजुर
अब तिमीहरूलाई हाम्रो माथि डन्ठा त तिमीहरूले बजारो बजारो तिमीहरूकै कारणले गर्दा आज हामी यतिलाई यति मेहनत गर्नु परेको छ।
हजुर।
तिमीहरूले कुरा बुझे त हामी त झन् सेकेन्डमा हाम्रो यो देशको लागि परिवर्तन गरेर आउँदैछौँ भन्ने कुरा चाहिँ हामीले भन्दै आउँदाखेरि तिमीहरूको आज चाहिँ यो देशको शासकहरू चाहिँ हनुमन्ते घुमन्ते फिरन्ते भएर बस्नुपर्ने, कहाँदेखि एउटा जनेर धोती लगाएर आएको छ यो देशको चाहिँ राष्ट्रपति प्रधानमन्त्री भएर बसाने चाहिँ तिमीहरूको कारणले भएको छ।
परिवर्तन हो। हजुर हजुर हो।
अब यो देशमा सशक्त मुलबासी मंगोलहरू चाहिँ कटिबद्ध भएर आइसकेको छ। त्यसले गर्दा यो विदेशीहरू अब राष्ट्रपति र प्रधानमन्त्री बन्ने अधिकार आर्यन छेत्री बाहुनलाई छैन र अब हुनु पनि हुँदैन। किन मुलबासी मंगोल अब कति रूपले कटिबद्ध भएर आइसकेपछि अब यिनीहरूले हुन दिनु हुँदैन र हुँदैन। त्यो दिन अब साथीहरूले पनि सोच्नुपर्छ। हिजो अस्ति मैले यो कुरा पनि भन्दै गर्दा दाइ कसरी तपाईँले यसरी बोल्नुभयो भनेर भने हो। हिजो इन्डियामा त सोनिया गान्धी के प्रधानमन्त्री हुने बेलामा त्यहाँको सोनिया गान्धी विदेशी हो, यसले नागरिकतामा यो प्रधानमन्त्री हुनु पाउँदैन भनेर त उठेकै कुरा हो त।
हजुर हजुर
त्यसैले गर्दाखेरि यो पुऱ्याउने पनि उनीहरू नै हुन् साथीहरू।
हजुर।
तर अब पनि कुरा नबुझेर हाम्रो माथि अझै अनुमान त्यही भने फिरन्ते घुमन्ते भएर साथीहरू स्वीकारेर अझै हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको कार्यकर्तामाथि उनीहरूले टेढो आँखाले हेर्न र उनीहरूले गर्नु भनेको ठुलो दुर्भाग्य हो। यो कुरा उहाँहरूले अझै पनि म यो अनलाइन मंगोल अनलाइन ऊबाट पनि मैले उहाँहरूलाई चाहिँ यो चाहिँ भुल गर्दै हुनुहुन्छ, यो चाहिँ तत्कालीन सुधारेर चाहिँ एउटा आफ्नो मेरो घर कहाँ हो, मेरो बाटो के हो भन्ने कुरा चाहिँ अब चाहिँ बुझ्नुहोस् है। अब पनि बुझ्नु भएन भने भोलि समस्या निकै ठुलो समस्या है।
निकै ठुलो समस्या उत्पन्न हुने।
यो समस्या आउँदैछ, आइसकेको छ। फेरि मैले त भन्दैछु, फेरि म एउटा कुरो केही पनि भन्दैछु भने म त एउटा छाती खोलेर हिँड्ने मान्छे हुँ। म त अघि भनिसकेको छु, म त परिवारदेखि लिएर मैले सबै कुरा त्यागिसकेर हिँडेको मान्छे हुँ।
हजुर
मैले के भन्दैछु भने अब यो देशमा समस्या आउँदैछ, समस्या आउँदाखेरि समस्याको उत्पादन गर्ने चाहिँ आँखा चिम्सो नाक थेप्चो साथी हो, घुमन्ते फिरन्ते तिमीहरूले नै हो है साथी, विचार गरेको छ साथी। तिमीहरूको एउटा भोटले गर्दा यहाँ समस्या आउँदैछ है साथी।
हजुर हजुर
आज चाहिँ राजावादीहरू उफ्रिँदै आउने काम, आज चाहिँ राजा आऊ देश बचाऊ भनेर चाहिँ उफ्रिने काम तिमीहरूको कारणले गर्दाखेरि हुँदैछ। तिमीहरू चाहिँ गुम्बाको समिति बन्ने, आज चाहिँ तिमीहरू त बौद्धिस्टको चाहिँ हामी बौद्धिस्ट हौँ भनेर हिँड्ने, अन्तिममा चाहिँ भोट चाहिँ काङ्ग्रेस एमाले माओवादीमा दिएको कारणले गर्दाखेरि साथी समस्या यहाँ आउँदैछ, बाटो यहाँ हो।
हजुर
त लिम्बुवाहरूले पनि सोच, सिलौटीमा चाहिँ बसेर चाहिँ किराँती हौँ भनेर उफ्रेर हामी किराँत धर्मको चाहिँ संरक्षक भनेर उफ्रिँदै हुनुहुन्छ, तर तपाईँ अध्यक्ष चाहिँ एमालेको अनि तपाईँ चाहिँ लिम्बुवानको भनेर हिँडेर यहाँनिर समस्या तपाईँहरूको कारणले गर्दाखेरि आइसक्यो।
हजुर हजुर।
एक भोट तपाईँहरूको कारणले गर्दाखेरि यो देशमा हिन्दू राष्ट्र घोषणा गर्यो भने साथी हो समस्या हामीहरूलाई आउने त पहिला तपाईँहरूलाई आउँछ है। यो कुरा चाहिँ सोच, बिगार तपाईँहरूमाथि भइसकेको छ। अब काङ्ग्रेस एमाले माओवादी जति पनि राप्रपा अब अहिले सँगै यिनीहरूले भनेको घुमिफिरी लुम्जेटार, त्यही यिनीहरूले हिन्दू राष्ट्र बनाएर बाहुनलाई उनीहरूको तयारीको लागि तयार छ है। आज केपी ओलीले पनि पूर्ण समर्थक दिएर आज राजावादी र सलवालहरू उफ्रिराखेका छन्।
हामी अन्त्यमा छौँ र यहाँलाई यहाँको महत्त्वपूर्ण समय उपलब्ध, यहाँको महत्त्वपूर्ण समय चाहिँ यस कुराकानीको निम्ति, संवादको निम्ति उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद भाइ। अब ठिक छ, अब मुलबासी मंगोलहरू अझै कुना कन्दरादेखि लिएर देश उफ्रिराखेको छ, अझै उफ्रोस् होइन। म यो सन्देश दिन चाहन्छु। हामी त एउटा सानो सल्लाह दिने हो भाइहरूलाई र सबैले एउटा अब जागरुक रूपले आउनुपर्छ।
हजुर हजुर
अब जस्तो सुकै भए पनि कटिबद्ध भएर अब यो देश आउने दिन चाहिँ तपाईँ हाम्रो हो।
हजुर
त्यसैले गर्दाखेरि अब मुलबासी मंगोलहरुको दिन अब यो देशमा हाम्रो संस्थापक प्रेसिडेन्ट गुमाए पनि अब हाम्रो कार्यकर्ता संस्थापक प्रेसिडेन्ट जत्तिकैको हामीसँग कार्यकर्ता जन्माएर जानुभएको छ।
हजुर।
अब त्यसैले गर्दा यसैले नै हामीले ध्यान केन्द्रित दिएर हरेक रफ्तारमा हामी तयार भएर अगाडि सर्नुपर्छ। हस् त, जय मंगोल।
हस् त, जय मंगोल।